धान काटेर खेतमा सुकाउन राखेको बेला अनपेक्षित वर्षातका कारण सुरक्षित स्थानमा राख्न समेत नभ्याउँदा धान बालीमा क्षति पुगेको किसानले बताएका छन्। डुबान पर्ने क्षेत्रमा धान पानीमाथि तैरिएको अवस्थामा रहेको छ। किसानहरू वर्षा नरोकिएर काटेको धान कुहिएर जाने भएकोले चिन्तामा छन्। कञ्चनपुरमा शनिबारदेखि निरन्तर रूपमा वर्षा भइरहेको र हावाहुरी समेत लागेकाले असोज पहिलो हप्तामै पाकेको धान बालीमा क्षति पुगेको जिल्ला कृषि ज्ञान केन्द्र कञ्चनपुरले जनाएको छ। सबै स्थानीय तहबाट धान बालीको के कति क्षति भएको भन्ने बारे यकिन विवरण नआए पनि किसानले लगाएको अगुवा धानको 5% नोक्सानी भएको जानकारी दिएको छ। वर्षा जारी रहे क्षतिको मात्रा बढ्ने कृषि ज्ञान केन्द्र कञ्चनपुरका बाली प्रसार अधिकृत गोकुल बोहराको भनाइ छ। भीमदत्त नगरपालिकामा सबैभन्दा बढी क्षति पुगेको छ। त्यस्तै महाकाली नगरपालिका र दक्षिणी क्षेत्रको बेलडाँडी गाउँपालिका लगायत डुबान पर्ने अधिकांश क्षेत्रमा समेत धान बालीमा क्षति पुगेको छ। कञ्चनपुरमा कुल खेतीयोग्य जमिन मध्ये करिब 50,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गर्दछ। कञ्चनपुरबाट सहकर्मी पुष्कर भट्टको रिपोर्ट।